चस्मै बङ्गाइदियो। कसको चस्मा हौ? उहाँको। हो र? हेत्तेरी यार, यो त यो के हो यार, यो त अचम्मै भयो यार। ए ड्राइभर सिटमै बस न यार।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। गुन्डा सरकार मुर्दाबाद, पाइँदैन। तपाईँहरू पनि यसरी थिच्ने, त्यहाँबाट यताबाट चिमट्ने, यहाँबाट चिमट्ने, अनि मलाई दबाउने। मैले यसरी
तपाईँलाई के जस्तो लाग्छ त्यो केही अरू कुनै?
तपाईँ आउनुहोस् भ्यानमा जाउँ भनेको भए पनि त म जान्थेँ होला।
अँ
च्याप्पै यसरी जुरुक्कै उचालेको मलाई, अरे बाबा के गरेँ मैले भन्नु, म त आत्तिएँ पनि त, म डराएँ पनि त, म एक्लै त थिएँ नि त्यहाँनिर होइन।
अँ उहुँ।
यस्तो लकडाउनको बेला छ, मलाई यो कन्सेप्ट पनि थिएन कि यसरी लान्छन् होला भनेर म प्रिपेयर भएर आउँथेँ होला। म त एकदम इनोसेन्टली रन्जुजी र रेखा दिदीलाई कुरिरहेको थिएँ त्यहाँनिर।
हजुर, हजुर।
उहाँहरू आउनुहुन्छ, यसो हामीले एउटा म्यासेज दिने हो, केही चाहिँ गर्दैनौँ भनेर।
अँ
एउटा महिलालाई त त्यो म आफू महिला भनेर होइन, त्यही पनि एउटा इज्जत त गर्न सकिन्छ नि। आतङ्ककारी त म होइन, मैले मेरो देशको विरुद्धमा त केही बोलेको छुइनँ, मैले देशलाई घटाउने काम त मैले एउटै चिज हो, अहिले पनि मेरो मन रुन्छ होइन, मलाई मेरो देश चाहिँ चाहियो।
अँ।
नमस्कार हजुर,
हिरासतमा तपाईँलाई ल्याउने क्रममा प्रहरीले निकै नै ज्यादती गरेको भिडियो हामीले दर्शकहरूलाई प्रस्तुत गरिसक्यौँ होइन। धेरैले प्रहरीलाई गाली गर्नुभएको छ, तपाईँको साहसको सम्मान गर्नुभएको छ। प्रहरीले
सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार।
तपाईँलाई चिमटिराखेका थिए, कोपरिराखेका थिए, शरीरमा घाउ भएको छ कि छैन?
घाउ छ, निल डामहरू छ अहिले, अब त म एक्सपोज नगरौँ, त्यस्तो धेरै कोतार्ने घाउ होइन, त्यो चाहिँ कस्तो नि पीडादायक घाउ मात्रै क्या।
हजुर। अँ।
निल डामहरू बसेको छ, यहाँ बसेको छ होइन। मेरो यो कोट हेर्नु न, यसरी पुरै नै च्यातिएको छ होइन, त्यति लछारपछार गरेको छ।
हजुर। हजुर।
मलाई त गाडीमा पनि त्यो सिटमा बसाएको छैन, एकैचोटि मलाई यसरी होम्रेर त्यो तल हालेको छ। मैले यसरी दुईजना प्रहरी महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु, त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ, हातले यसरी किचिराख्नु भएको छ, त्यहाँ माथि चिमट्नु भएको छ।
हजुर। अँ।
मलाई चिमटेपछि असह्य भयो कि म आतङ्ककारी हो त, मलाई किन चाहिँ यसरी चिमट्नु, म त त्यहाँ गइसकेपछि यो दिदीलाई चिन्दिनँ मैले, यो प्रहरी दिदीलाई भनेर मैले यसरी मास्क खोजेँ।
अँ। अँ।
यहाँ उहाँले यसरी मास्क लगाइरहनु, तपाईँको मास्क फेस देखाउनुहोस्, एउटा न एउटा कुनै भिडियोमा त म तपाईँलाई चिन्छु नि त, मलाई के को याद लागि यातना दिनुभयो होइन।
अँ। अँ।
मैले त्यहाँ गएर न ब्यानर थियो मसँग, न प्ले कार्ड थियो मसँग, न कुनै शब्द बोलेको थियो मैले होइन, केही पनि नै गरेको थिएन।
हजुर। अँ।
म चुप्पो लागेर छेउमा मात्रै उभिएर राखेको थिएँ।
हजुर।
अनि किन तपाईँहरूले मलाई यति मात्रै जवाब दिनुहोस् न, मलाई गिरफ्तार गर्नुको के मेरो कसुर के, मैले गल्ती गरेँ के?
हजुर।
त्यति भन्दाखेरि त्यति यातना पाएको छु म त। एकचोटि त यो गाडीबाट तल झारेपछि हिरासत भन्थे, मेरो लागि स्वर्ग जस्तै भयो।
अँ।
सास फेर्न पाएँ, पानी खान पाएँ, आरामले बस्न पाएँ। मलाई त्यस्तो गाह्रो भयो त्यति बेला, त्यति यातना दिनुभयो उहाँहरूले।
हजुर। अँ। पहिलोपटक हो हजुर यसरी हिरासतमा पर्नुभएको?
पहिलो पटक नै हो यो मेरो हिरासतमा परेको होइन।
हजुर।
मैले कहिले पनि प्रहरी प्रशासनलाई नराम्रो सोच्दिनँ थिएँ होइन, नराम्रो मान्छेलाई नै नराम्ररी कुटपिट गर्यो होला, उसको पनि केही गल्ती भयो होला भन्ने मलाई पनि कता कता लाग्थ्यो कि, त्यो सहानुभूति मेरो पनि थियो।
हजुर। अँ। अँ। हजुर।
तर आज मै खुद त्यसमा पर्दाखेरि प्रहरीले चाहिँ साँच्चै वर्दी लगाइसकेपछि त्यो आदेश बाहेक केही पनि हेर्दैन रहेछ क्या।
हजुर।
अब सबैलाई म समग्रलाई भन्दिनँ है, फेरि भित्र जति हामी बस्यो होइन, त्यस पछाडि हस्पिटलमा जानुभयो, उहाँहरूमा त्यो छैन, त्यो व्यवहार छैन।
हजुर, हजुर। होइन, दुईजना महिला प्रहरीले तपाईँको
दुईजना महिला प्रहरी अति नै एकैचोटि आउनुहोस् तपाईँ, हो घाँटी पनि न्याक्नु भयो।
घाँटी समेत न्याक्न खोजिराखेका थिए होइन, हामीले त्यो देखिराखेका थियौँ।
एकैचोटि म यसरी बसिरहेको छु, तपाईँ आउनुहोस् भ्यानमा जाउँ भनेको भए पनि त म जान्थेँ होला।
हजुर। अँ।
च्याप्पै यसरी जुरुक्कै उचालेको मलाई, अरे बाबा के गरेँ मैले भन्नु, म त आत्तिएँ पनि त, म डराएँ पनि त, म एक्लै त थिएँ नि त्यहाँनिर होइन।
अँ।
यस्तो लकडाउनको बेला छ, मलाई यो कन्सेप्ट पनि थिएन कि यसरी लान्छन् होला भनेर म प्रिपेयर भएर आउँथेँ होला। म त एकदम इनोसेन्टली रन्जुजी र रेखा दिदीलाई कुरिरहेको थिएँ त्यहाँनिर। उहाँहरू आउनुहुन्छ, यसो हामीले एउटा म्यासेज दिने हो, केही चाहिँ गर्दैनौँ भनेर।
हजुर, हजुर। अँ।
एउटा महिलालाई त त्यो म आफू महिला भनेर होइन, त्यही पनि एउटा इज्जत त गर्न सकिन्छ नि। आतङ्ककारी त म होइन, मैले मेरो देशको विरुद्धमा त केही बोलेको छुइनँ, मैले देशलाई घटाउने काम त मैले एउटै चिज हो, अहिले पनि मेरो मन रुन्छ होइन, मलाई मेरो देश चाहिँ चाहियो।
अँ।
यसको चाहिँ कुनै पनि जवाब दिन सक्दैन। मेरो अन्तिम एक थोपा सास रगत रहेसम्म पनि यो सरकारलाई भारी पर्छ, हाम्रो देश बेच्न चाहिँ यसलाई दिँदैन।
अँ। अँ। एउटा महिला प्रहरीले देशको सार्वभौम सत्ता रक्षा गर भनेर सडकमा उत्रने अर्को महिलामाथि गरेको यो व्यवहार यो के माफीयोग्य क्षमायोग्य हो?
हजुर, महिलामाथि हेर्नु, मलाई आज उहाँ सायद मलाई लाग्छ उहाँले त्यो किन गर्नुभयो, अझै पनि म उहाँलाई नराम्रो शब्द भन्नै चाहन्न, तर उहाँले गर्नुभयो किन, अनि मलाई देख्नुभयो के?
अँ। अँ।
न मेरो आवाज थियो त्यति बेला, न मेरो हात खुट्टा चलेको थियो त्यति बेला, न कुनै स्लोगन थियो त्यति बेला, देख्नुभयो मलाई के?
अँ।
म एउटा त्यत्रो 150 जना प्रहरीले घेरेको ठाउँमा एउटा महिला टुप्लुक्क डराइ डराइ बसिरहेको ठाउँमा त्यो आतङ्क मलाई त एक प्रकारको हुन त म उहाँहरूले जो गर्न खोज्नु भएको छ म डराउनेवाला त छैन।
हजुर हजुर।
मैले भने नि एक थोपा रगत रहेसम्म पनि मलाई उहाँहरूले भ्रष्टाचार गरे
जुन उद्देश्यको लागि तपाईँ चाहिँ आउनुभयो होइन, त्यो तपाईँलाई प्रहरीले गिरफ्तार गर्यो, फेरि भित्र हाल्यो, फेरि बाहिर आउनु भएको छ, फेरि भोलि यस्तै होला। यसरी समस्याको समाधान हुन सक्छ?
पटक्कै हुँदैन।
कसरी समस्याको समाधान हुन सक्ला त?
नेपाल आमा बेचेको छ, दुःख लागेको छ, मन रोएको छ, समाधान त थाहा छैन, तर यसरी चाहिँ चल्दैन। यो चाहिँ यो जस्ता यो अहिले सिस्टमको अन्त्य चाहिँ हुन्छ
यो सिस्टमको अन्त हुने सम्भावना देख्नु?
कि त सरकारले हाम्रो सिमाना हो। आज नागरिकहरू घर घरबाट भकानिएका छन्। यो एउटा कुनै राजनीतिक दल, कुनै मुभमेन्ट, कुनै अभियानका मान्छे होइनन्। यी रियल देशभक्त नागरिक मात्रै आज सडकमा छन्। कसैको झन्डा बोकेर कोही पनि आएको छैन यहाँ, कसैको लागि आएको छैन। आफ्नो आमालाई बचाउनलाई आएको छ, आफ्नो राष्ट्रलाई बचाउनलाई आएको छ। सब मान्छेको आत्मा रुइराखेको छ अहिले। मलाई पनि केही चाहिएको होइन, मलाई मेरो नेपाल चाहियो, मलाई मेरो राष्ट्र चाहियो। म माइती घरमा उभिएको मात्रै थिएँ, मैले केही गरेकै थिइनँ। यसरी लछार पछार पारेर त्यसरी कुटेर मैले एउटै क्वेसन बार बार सोधेको छु त्यहाँनिर, मेरो कसुर के? मेरो राष्ट्रको सीमा, मेरो भूमि मलाई देऊ भन्दा मेरो कसुर के? तर जबसम्म अन्तिम सास रहन्छ नि तबसम्म पनि चुप लाग्नेवाला छैन। यदि सरकारले अहिले नै पनि हाम्रा पुर्खाहरूले नाला पानीमा लड्दाखेरि नाङ्गो खुकुरी लिएर लडेको थिए, ढुङ्गा मुढाले लडेको थिए, तर आज सरकार चुइक्क पनि बोल्न सक्दैन। किन? किन होइन? बेचेकै हो भने पनि बेचेर मैले यति खाएँ भन्नुहोस् न जनता, एउटा चित्त बुझाउने ठाउँ त हुन्छ नि। होइन, मिचिएको हो भने आऊ जनता मलाई साथ देऊ भन न। के हो सरकारको माग? हामीलाई त्यति क्वेसन चाहिँ चाहिन्छ। जबसम्म सरकारले एन्सर गर्दैन, जबसम्म सरकारले यो के अरे मिचेको भूमिलाई फिर्ता गर्दैन र अरू सिमानालाई सही ठाउँमा घेरामा हालेर राख्दैन, अब नेपाली जनता चुप लागेर बस्ने छैन।
अब जस्तो अहिले त्यो गिरफ्तार गरिसकेपछि करेन्ट लगाउने अनि इन्जेक्सन पनि दियो भन्ने सुनिएको छ, त्यो के हो?
हजुर, एक्ज्याक्टली मैले पनि सुनेको थिएँ पहिला, होइन, मलाई लाग्दैन थियो विश्वास, तर आजै मैले भोगेँ।
हजुर हजुर
मलाई त्यहाँ यसरी मुन्ट्याएको छ, यसरी धकेलिएको छ, यसरी गाडीमा हालेको छ, त्यस पछाडि मलाई लाताले हान्नु भएको छ, के अरे लाताले यसरी खुट्टाले थिच्नु भएको छ, अर्को हातले मलाई घाँटीमा यसरी थाँच्नु भएको छ, त्यहाँबाट चिमट्नु भएको छ, अर्को केले घोच्नु भएको छ। त्यस पछाडि मसँग यतापट्टि बस्नुभएको थियो अर्को जो प्रहरी, महिला प्रहरी, उहाँको मैले मास्क खोल्नुहोस्, म तपाईँलाई चिन्न चाहन्छु कि तपाईँले मलाई यति यातना किन दिइराख्नुपर्छ। म त यहाँभित्र त्यो गाडीमा हालिसकेर यहाँभित्र ल्याएर छोडिदिँदा त जेल होइन, मेरो हिरासत होइन, मैले रिलिफ आफूलाई एकदम यातनाबाट मुक्त भएको फिल गरेँ।
हजुर। भनेपछि त्यो जुन करेन्ट लाउने इन्जेक्सन दिने भनेको चाहिँ तपाईँले सही, त्यो तपाईँले त्यो चिमटेको भन्नुभएको छ नि, त्यो के हो के?
त्यो एकदमै सही हो, एकदमै सही हो। त्यो मलाई चिमट्नु भयो, घोच्नु भयो, होइन, यस्तो यस्तो ठाउँमा यसरी कोत्रो कोत्रो रातो रातो भइरहेछ, यहाँनिर दुखिरहेछ, यसरी यहाँनिर एउटा हातले यसरी थेच्ने, त्यहाँबाट यताबाट चिमट्ने, यहाँबाट चिमट्ने, अनि मलाई दबाउने।
हजुर, त्यो
मैले यसरी
तपाईँलाई के जस्तो लाग्छ? त्यो केही अरू कुनै कारणले त्यसैले हो कि इक्विपमेन्ट्सहरू चला?
देखिने गरी नै इन्जेक्सन लगाइयो तपाईँले।
इन्जेक्सन मैले देखेको छुइनँ, मैले नभएको कुरा भन्नु हुँदैन, तर घोचिएको छ, अनि चिमटिएको छ, अनि दबाइएको छ, अनि खुट्टाले मलाई न्याकिएको छ।
हजुर
रन्जु दर्शनाले त केही पनि भएन, हामीलाई त्यस्तो यातना केही पनि दिएको छैन भन्नुभएको थियो नि, के भयो?
र लच्छ रन्जु दर्जनालाई त्यसरी भन्यो, उहाँ चाहिँ त्यो उहाँ यता गाडीमा आउँदै हुँदो रहेछ, उहाँलाई चाहिँ गाडीबाट झर्ने बित्तिकै थपक्क दुई राउन्ड उहाँले त्यहाँ लगाउनु भएछ, प्रहरीले गिरफ्तार गर्छ भनेर।
हजुर
किनभने हाम्रो त म्यासेज मात्रै दिनु थियो नि त। म पनि रन्जु दर्जना र रेखा दिदीलाई कुरेर बसिरहेको थिएँ, होइन, म त चुप्पो लागेर साइडमा बसिरहेको थिएँ।
हजुर
अब मैले किन त्यहाँ जिद्दी गरेँ भन्दा मलाई चाहिँ रन्जुजी र रेखा दिदीलाई भेट्नु थियो, मैले नारा पनि लागेको छैन केही, के अरे त्यो नेपाली नागरिकको धैर्यता त कहिले पनि टुटेन नि, गरोस् खाओस् भने नेपाल आमालाई बेच्ने अब हुँदैन, अब चाहिँ हुँदैन।
हजुर।
यहाँले कि मर्छन् कि मार्छन् भन्नुभयो होइन, नेपाली जनतालाई मार्दा कसले मार्छ र मर्दाखेरि कोबाट मरिन्छ?
होइन, अब सरकारले यसरी नै दमन गर्ने हो भने कति दिन दमन गर्छ?
सरकारले दमन के को लागि गरिरहेछ?
सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै जेल भराउ अभियान गर्न तयार छौँ, तर कति गर्छ हेरौँला सरकार।
अचम्म लागिरहेछ। होइन, आफ्नो देशको
हामी पनि
मातृभूमिको लागि चाहिँ जनताले यसरी आवाज उठाउँदाखेरि सरकारले चाहिँ यसरी चाहिँ जनतालाई दमन गर्नुको मतलब के हो?
महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु, त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ, हातले यसरी किचिराख्नु भएको छ, त्यहाँमाथि चिमट्नु भएको छ। मलाई चिमटेपछि असह्य भयो कि म आतङ्ककारी हो त, मलाई किन चाहिँ यसरी चिमट्नु, म त त्यहाँ गइसकेपछि यो दिदीलाई चिन्दिनँ मैले, यो प्रहरी दिदीलाई भनेर मैले यसरी मास्क खोजेँ। यहाँ उहाँले यसरी मास्क लगाइरहनु, तपाईँको मास्क फेस देखाउनुहोस्, एउटा न एउटा कुनै भिडियोमा त म तपाईँलाई चिन्छु नि त, मलाई के को याद लागि यातना दिनुभयो होइन। मैले त्यहाँ त गएर न ब्यानर थियो मसँग, न प्ले कार्ड थियो मसँग, न कुनै शब्द बोलेको थियो मैले, होइन, केही पनि नै गरेको।
हजुर।
थिएन, म चुप्पो लागेर छेउमा मात्रै उभिएर राखेको थिएँ।
अच्छा।
अनि किन तपाईँहरूले मलाई यति मात्रै जवाब दिनुहोस् न, मलाई गिरफ्तार गर्नु।